सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद। अनि विशेष गरी तपाईहरुको माझमा आज परमेश्वरको वचन छोटो लिएर आएको छु। वचनको शीर्षक छ असल काम गर्दा आउने कष्ट। धेरै असल कामहरू गर्दा पनि दुःख, कष्ट, पीडाहरू आउँछ, तर परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। दुःख र कष्ट, पीडा मानिसको शरीरमा आउँछ अनि राम्रो काम गर्दा पनि आउँछ, भलाइ गर्दा पनि आउँछ। गलातीको पुस्तकमा यहाँ यसरी लेखेको छ, पुस्तक 6:9 अध्यायमा हेऱ्यौँ भने भलाइ गर्ने काममा हामी थाकेनौँ भने ठिक समयमा हामीले कटनी गर्नेछौँ। हो, आज धेरै नै संसारमा भलाइ गर्दा पनि दुःख, कष्ट आउने, खेदो, निन्दा आउने कामहरू हुन्छ, तर त्यस कुरालाई हामीले हेर्नु हुँदैन। किनभने परमेश्वरको वचनमा प्रभु येशूले हामीलाई जुन कुरा सिकाउनु भयो त्यो कुरालाई हामीले फलो गर्नुपर्छ। हामी विश्वासीहरूले विश्वास साथ परमेश्वरको वचनलाई आफूले विश्वास साथ परमेश्वरको वचनलाई हामी जब फलो गर्छौँ भने परमेश्वरले जुन कुरा वचनमा सिकाउनु भयो त्यो कुरा नै हामीले उहाँको पालन गर्नु नै, परमेश्वरको वचनलाई फलो गर्नु नै परमेश्वरको वचनलाई पालन गर्नु हुन्छ। रोमीको पुस्तक 12:14 अध्यायमा तिमीहरूको खेदो गर्नेहरूको लागि चाहिँ आशीर्वाद देऊ, नसराप। किनभने हाम्रो खेदो गर्ने, निन्दा गर्ने, उनीहरूलाई हामीले सराप्नु अनि बदला लिनु काम हाम्रो होइन। किनभने हामीलाई प्रभु येशूले सिकाउनु भएको कुरा चाहिँ उनीहरूलाई जुन तिमीहरूलाई खेदो गर्नेको निम्ति चाहिँ तिमीहरूले तिनीहरूलाई चाहिँ के गर्नु, आशीर्वाद दिनु। प्रभुको वचनले यसरी मिठो प्रकारले हामीलाई सिकाउनु भयो। किनभने प्रभुको वचनमा अर्को ठाउँमा यसरी लेखेको छ, मत्तीको पुस्तक 5:44 मा हेऱ्यौँ भने, तर तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। हेर्नुहोस् त कति मिठो वचन छ। किनभने तिमीहरूलाई सताउनेको निम्ति अनि उनीहरूको निम्ति चाहिँ के गर्नु, प्रार्थना गर्नु। तिमीहरूको शत्रुलाई के गर्नु, प्रेम गर्नु। आज शत्रुलाई चाहिँ हामीले प्रेम गर्नु छ। भलाइ गर्ने कामले हामी भलाइ गऱ्यौँ भने चाहिँ उनीहरूको सबै भलाइ गर्दै जानुपर्छ। भलाइ गर्ने काममा हामी थाकेनौँ भने, भलाइ गर्ने काममा हामी हरेस खाएनौँ भने, भलाइ गर्ने काममा हिम्मत हारेनौँ भने परमेश्वरले ठिक समयमा तपाईँलाई मलाई उचाल्नुहुन्छ। यहाँनिर जब रोमीको पुस्तक हामीले 12 अध्यायको 17 मा पढ्यौँ भने चाहिँ खराबको साटो खराब नगर, जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ भनेको छ। भलाइ गर्ने काममा हामी थाक्नै हुँदैन, भलाइ गरिनुपर्छ। एकाग्र हाम्रो छर छिमेकीलाई, आफ्नो दाजुभाइलाई, दिदीबहिनीलाई तपाईँलाई याद गरोस् नगरोस्, तपाईँलाई प्रेम गरे गरोस् नगरोस्, तपाईँको वास्ता गरोस् कि नगरोस्, तपाईँको खेदो गरोस् कि नगरोस्, तर तपाईँको काम चाहिँ, हाम्रो काम चाहिँ के हो, उनीहरूको निम्ति प्रार्थना गरिदिने हो। दुःखमा सुखमा जस्तो सुकै परिस्थितिमा होस्, उहाँहरूको निम्ति हामी प्रार्थना गरिदिउँ। परमेश्वरले इमान चाहिँ तपाईँलाई दिनुहुन्छ। म तपाईँको माझमा अन्तिम पद एउटा पढ्न जानेछु। यहाँनिर मत्तीको पुस्तक 5:11 र 12 मा यसरी, धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्छन् र सताउँछन् अनि झुट्टो बोलेर तिमीहरूका विरोधमा सबै किसिमका खराब कुरा गर्छन्, तब रमाऊ र आनन्द खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इमान ठुलो छ। आज हेर्नुहोस् प्रिय, यहाँ कति मिठो वचन छ है। आज यहाँनिर धन्य हो त्यो मानिस जब मानिसहरूले मेरो खातिर तिमीहरूलाई निन्दा गर्छन्, सताउँछन्, झुट्टो बोलेर तिनीहरूका विरोधमा सबै किसिमका खराब कुरा भन्छन्, तब रमाऊ र आनन्द खुसी हो, किनभने स्वर्गमा तिमीहरूको ठुलो इमान छ। भलाइ गर्नेको निम्ति परमेश्वरले नि उहाँ आफै लड्नुहुन्छ, किनभने हाम्रो निम्ति लड्ने हामी आफै होइन, हाम्रो निम्ति लड्ने चाहिँ परमेश्वर आफै हुनुहुन्छ। आज जहाँ जहाँ तपाईँ बसेर आज यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले प्रशस्ति मात्रामा आशिष दिउन् अनि तपाईँलाई शान्ति दिउन्। अनि तपाईँलाई कुनै कुरोको रोग बिमार छ भने येशूको नाउँमा म चङ्गाइको घोषणा बोल्दछु, किनभने तपाईँ जुन ठाउँमा चिन्ता फिक्रीमा हुनुहुन्छ भने तपाईँ परमेश्वरमा विश्वास गर्नुहोस्, तपाईँलाई परमेश्वरले शान्ति दिनुहुनेछ। हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाउँमा फेरि पनि जय मसीह।